यो आफ्नो साङ्गठनिक, आफ्ना वैचारिक क्रियाकलाप, साङ्गठनिक क्रियाकलाप, जनकार्यहरू, यी सबै काममा यो सक्रिय रहिरहन्छ। यसमा कुनै व्यवधान हुनु हुँदैन। हामी कसैले तर्क फिट्यो भने त्यो तर्क फिटाइका पछाडि जानुपर्ने कुनै आवश्यकता छैन। कसले कारवाही गर्यो, कसले कारवाही गरेन, फलानुको पालामा, उहिलेका पालामा फलानु नाम छँदा, यी कुराहरूको केही पनि अर्थ छैन। र स्पष्ट हुन जरुरी छ, जो पार्टीमा छ, जो पार्टीको पक्षमा छ, जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो। जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। अनि यति क्लियर छैन र कुरा। पार्टीको विरोधमा बोलेर पनि नेता कार्यकर्ता हुन्छ, पार्टीको विरोधमा काम गरेर नेता कार्यकर्ता हुन्छ। पार्टीको नेता हुनका लागि पार्टीको पक्षमा नेता भनेको के? नेतृत्व गर्ने मान्छे। पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा, पार्टीको सङ्गठनको पक्षमा, पार्टीको एकताको पक्षमा, पार्टीको सुदृढीकरण र विस्तारको पक्षमा छ भने, पार्टीलाई वैचारिक र साङ्गठनिक हिसाबले नेतृत्व गरिरहेको छ भने पार्टीको नेता हो। पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन। छद्म हो भने थाहा पाएका दिन हट्छ, खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाए हुन्छ। अब सप्रिएर आउन पाइन्छ, मान्छेले गल्ती गर्दैन होइन, गल्ती गर्छ, सप्रिएर आउन पाउँछ। तर सप्रिने समय हामी कोही कोहीलाई चाहिँ नि लामो बिमारी लाग्ला, निको हुन ठिक हुन धेरै समय लाग्ला, निको हुन 10 वर्ष लाग्यो भने के गर्ने, पर्खिरहने? त्यसकारण यो 10 वर्ष पर्खाइ हुन सक्दैन। र अर्को कुरा के हो भने मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्, नेता कुरै छोड्नु। मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा कित्ता काट त गरिसक्यो नि, यसमा कुनै भ्रम पाल्नुहुन्छ र भने शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र? हामी लचिला छौँ, एकताको पक्षमा छौँ, आह्वान गरिराखेका छौँ, कुरा गरिराखेका छौँ, तर
लाइभ चाहिँ नगर्नुहोस् है। लाइभ नगर्नु, बैठक निकै लाइभ गरिरहेको किनभने यहाँ मलाई गाली खान्छ कि, अनि त्यसले गर्दाखेरि अप्ठ्यारो रेकर्ड गर्नु सबै, लाइभ चाहिँ नगर्नु, बैठकहरू।
सेकेर के भयो? के भयो? सुमसुमाएर के भयो? कानमा एक तारे भजन कति गाइयो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं कति गाइयो? के काम लाग्यो र? काम लागेको छैन। त्यसकारण काम लागोस् भन्ने म कामना गर्दछु। साथीहरूले पनि काम लागोस् भन्ने कामना गर्ने र फराकिलो मनका साथ काम गर्ने। पार्टीमा आएर काम गर्छ भने ठिक छ, ओहदाका बार्गेनिङ चल्दैन, काम छैन। ओहदाका बार्गेनिङलाई सुन्न पर्ने आवश्यकता पनि छैन। ओहदाका निम्ति मरिमेट्ने मान्छेले काम पनि गर्दैन। त्यसकारण हामी जेठ 2 मा गयौँ। जेठ 2 लाई हामीले साथीहरूकै भनाइअनुसार बैठक ढिलो गरेर ढिलो गरेर बस्यौँ। 16 गते बस्ने भनेको 18 गते मात्रै बस्यौँ, हाम्रै कुराले मात्रै होइन। 18 गते नै, 16 गते नै हामी सिद्ध्याउँथ्यौँ, 18 गते बस्यौँ, 18 गते नै सिद्ध्याउँथ्यौँ, पर्ख्यौँ भनेर आज 3 बजेसम्म किन रोक्यौँ? पर्ख्यौँ, कोसिस गरौँ। तर कोसिस सुन्यो सुनेन थाहा भएन। हाम्रो आग्रह, हामीले उहाँहरूलाई गरेको आग्रह, उहाँहरूलाई सम्झाएको कुरा त्यो सुनवाई भयो भएन थाहा हुँदैन। उही छ सधैँ कुरो, सधैँ एउटै कुरो, उही चर्खा घुमेको छ घुमेको छ, त निस्किने केही पनि निस्किँदैन। यस खालका कुराहरूमा अल्झिनु हुँदैन पार्टी।
पार्टी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ, अगाडि बढ्छ। अब मैले अघि नै भने हामी जेठ 2 मा फर्क्यौँ। जेठ 2 मा फर्किएपछि उहाँहरू आउनु पर्दैन। जेठ 2 मा फर्किने उहाँहरूको माग होइन, कारबाही फुकुवा गरियोस् उहाँको माग होइन। अनि जति गर्दाखेरि पनि त जस्ता तस्तै छ त, फेरि केही पनि फरक परेको छैन। अघि घनश्याम भूषालजीले मलाई फोन लगाउनु भयो, माधवजीसँगै छु, एउटा कुरा यसो गरिहाल्नुहोस् भन्नुभयो। अनि माधवजीले केन्द्रीय कमिटीको बैठक रोक्नुहोस् एकताका लागि भन्नुभयो। मैले भने एकताका लागि तपाईँ अदालतमा गरेका एमालेको सरकार ढाल्ने, विपक्षीलाई विपक्षीको नेतृत्वमा सरकार बनाउने तपाईँहरू फिर्ता लिनुहोस् हस्ताक्षर। उहाँले भन्नुभयो अदालती प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, त्यसमा नअल्झिनुहोस् न, अदालती प्रक्रिया त छँदैछ, भइरहन्छ नि, अदालतलाई फैसला गरेर छोडिदेऊ न, तर बैठक चाहिँ रोक्नुहोस्। वार्ता गर्दै हुनुहुन्छ साथीहरू, गर्न दिउँ। वामदेव कमरेडलाई तपाईँले जिम्मा दिनुभएछ, राम्रो भयो। वामदेव कमरेडले गर्नुहुन्छ, मिलाउनुहुन्छ पार्टी, पख्नुहोस् न अलिक दिन। यता एमाले चाहिँ ढालिसक्ने, एमालेलाई कमजोर पारिसक्ने, एमालेलाई बैठक पनि चल्न नदिएर असङ्गठित र असरल्ल बनाएर छोडिदिने, अलिक दिन पर्खिने। त्यसपछि विभिन्न टिकडमहरूद्वारा एमालेलाई छेदविच्छेद बनाउने ती प्रयासहरू भए। मैले यो विपक्षी मोर्चा र हाम्रो पार्टी, विपक्षी मोर्चा कसका विरुद्ध बनेको हो तपाईँहरू बताइदिनुहोस् त साथीहरू, कामरेडहरू, कसका विरुद्ध हो त्यो विपक्षी मोर्चा भनेको? यो विपक्षी मोर्चा कोभिड विरुद्ध लड्नलाई बनाएका हुन् यिनीहरूले? बाढी पहिरोको विरुद्ध त्यसको सम्बन्धमा जनतालाई राहत पुर्याउन त्यो मोर्चा खोल्या हो? नेपाली जनताको आशा भरोसाको केन्द्र, नेपालमा प्रगतिशील विचार, सामाजिक न्याय र समानताको विचार, सुशासन र विकासको कार्यक्रम र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढेको र विकासको गतिलाई तीव्रताका साथ हाँकिरहेको यस्तो पार्टी जसले बलिदानपूर्ण सङ्घर्षबाट ल्याएका प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने, तिनलाई सुदृढ गर्ने र तिनलाई अगाडि बढाउने, लोकतान्त्रिक अभ्यास गर्ने, आचरण गरेर लोकतन्त्रको रक्षा गर्दै अगाडि बढाउने, त्यसका लागि जुन पार्टी क्रियाशील छ त्यस पार्टीका विरुद्ध होइन यो प्रतिपक्षी मोर्चा भनेको, त्यही पार्टीका विरुद्ध होइन र? यसमा कुनै भरम पाल्नुपर्ने अवस्था छ, आवश्यकता छ? हाम्रा विरुद्धको मोर्चा, यही पार्टीका विरुद्ध, यसको सरकारका विरुद्ध गरिएको मोर्चा जुन यति असभ्य छ जसले सभ्य भाषा पनि बोल्न जान्दैन, राष्ट्रपति पदको मर्यादा गरिमा पनि राख्न जान्दैन, अश्लील, छाडा, अभद्र, अमर्यादित, असभ्य बोली वचन र व्यवहार गर्छ। यी राजनीतिक पार्टी होइनन् पुत्ला जलाएर हिँड्ने। पुत्ला जलाउनेलाई हामीले पर्खिनु पर्ने, बैठक स्थगित गरेर पर्खिनु पर्ने। उनीहरूले पुत्ला जलाइन्जेलसम्म, अझ जिल्ला जिल्लामा पुगेको छैन होला पुत्ला, सबैतिर पुर्याइन्जेल हामी बैठक पनि नगरेर पर्खिनु पर्ने। दुईजना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने अनि पुत्ला जलाइरहने, उता सडक सडकमा पुत्ला जलाइरहने, दुईजना मान्छे खटाइदिने हामीलाई अल्मल्याउनका लागि। हामीसँग यसो जादु टुनामुना गरे जस्तो गर्दै गर्ने दुईजना मान्छेले, अनि देशभरि मोर्चा मच्चिने त्यहाँ हाम्रा विरुद्ध। यो सब कुरा हामीले देखेका छौँ, हामीले बुझेका छौँ।
हामी लचिला छौँ यसको अर्थ, हामी फराकिला छौँ यसको अर्थ हामी केही देख्दैनौँ, केही बुझ्दैनौँ। त्यस्तो केही नबुझ्ने, केही नदेख्ने भएदेखि त यो पार्टी, यो आन्दोलन त समाप्त पारिसक्थे। म भन्न चाहन्छु, नेकपा एमाले यो पार्टी, आजको पार्टी नेपालको वामपन्थी र लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिम हो, अगुवा हो, लिडर हो। यसको काँधमा विशेष जिम्मेवारी। यसले लोकतन्त्रलाई तलमाथि पर्न दिँदैन, लोकतन्त्र मासिन दिँदैन। कसैले मास्न खोज्छ भने लोकतन्त्र यस पार्टीले मास्न दिँदैन। संविधान कसैले निष्प्रभावी बनाउन खोज्छ भने त्यो दिँदैन।